हेलो साथीहरू नमस्कार। यो 9 भोल्टको ब्याट्री हो। यसमा यो 6AF229B battery भनेर लेखेको छ। यो 9 भोल्टको ब्याट्री हो र यो अहिले हाम्रो चाहिँ यसको ब्याट्रीको पावर लो भएर काम गर्न छोडेको छ र म यसभित्र यसलाई खोलेर देखाउने छु। यो भित्र के कस्तो पार्टहरू हुन्छ र यो भित्र कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउने छु र यसमा अहिले भोल्टेज कति छ भनेर म हजुरहरूलाई यो मल्टिमिटरले चेक गरेर बताउँछु। मल्टिमिटरले यसलाई चेक गर्नको लागि हामीले डिसी रेन्जको 20 भोल्टमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसलाई 20 भोल्टको रेन्जमा राखेँ। यो हाम्रो प्लसलाई प्लसमा यहाँ प्लस र माइनस लेखेको हुन्छ। हेर्नुहोस्, यो चाहिँ यहाँनिर माइनस लेखेको छ, यो माइनस भाग हो र यता यो प्लस लेखेको छ, यो चाहिँ प्लस भाग हो। र यसमा प्लसमा प्लस र माइनसमा माइनस हामीले लगायो भने यसमा 6.54 भोल्टेज देखिरहेको छ। र अब चाहिँ हाम्रो यो 9 भोल्टको ब्याट्री हुनाले यसमा ब्याट्री लो भएको छ, त्यसैले चाहिँ यो काम गर्दैन। र म अब यसलाई कसरी खोल्न सकिन्छ र यसलाई यो भित्र के के हुन्छ भनेर म हजुरहरूलाई यो ब्याट्रीभित्र के के हुन्छ भनेर म खोलेर देखाउन गइरहेको छु। र यसको लागि हामीले एउटा यो पेपरलाई लिन्छौँ। यो पेपरलाई यसरी राखेर त्यसपछि म यसलाई यो भित्र ब्याट्रीको भित्र के हुन्छ भनेर म हजुरहरूलाई यस ब्याट्रीलाई खोलेर देखाउन गइरहेको छु। यसको बाहिर चाहिँ यो टिनको यस्तो यो कभर लागेको छ। हेर्नुहोस्, यो यस्तो टिनको कभर लागेको छ। ल हेर्नुहोस्, यो टिनको कभरलाई हामीले खोलेपछि यो भित्र चाहिँ यस्तो यो ऱ्याप गरेको छ र यो पछाडिबाट यो यसको क्याप लागेको थियो र यसमा यो पछाडिबाट चाहिँ यसको यो पेपरले ढकेको छ र यसमा चाहिँ हाम्रो माथिबाट यस्तो यो क्याप लागेको थियो। यसको यहाँमा पत्ती लागेको छ, यसको यहाँ पत्ती लागेको थियो। यो पत्ती चाहिँ यता हाम्रो यो प्लसको पोइन्टमा यहाँ चाहिँ हाम्रो यता तलबाट यो प्लस हो, यसरी चाहिँ टच भएर राखेको थियो र यता माथि इन्सुलेट गरेको छ। र यो माइनसको पत्ती हो, यो माइनसको पत्ती डाइरेक्ट यहाँ गएर यसले माइनस देखाउने काम गर्छ। र यसमा हामीले यसमा चेक गर्दा पनि भोल्टेज देखाउँछ वा देखाउँदैन, म हजुरहरूलाई एकपल्ट यसलाई पनि यहाँबाट नापेर देखाउँछु। ल हेर्नुहोस्, यो हाम्रो तलको यो प्लस हो र यहाँ चाहिँ माइनस हो। यसले पनि भोल्टेज हाम्रो देखाइरहेको छ। ल हेर्नुहोस्, यता हाम्रो यसरी क्याप बिनाको पनि हाम्रो यसले भोल्टेज देखाइरहेको छ। यो प्रत्येक चाहिँ यो सेलहरू जस्तो लागेको छ। यो प्लास्टिक ऱ्यापरले यसलाई यो बन्द गरेको छ, ऱ्याप गरेको छ र यो निकालेर म हजुरहरूलाई देखाउँछु यसलाई पनि। ल हेर्नुहोस्, यो चाहिँ यो ऱ्यापलाई पनि हामी काटेर निकाल्दैछौँ। यो भित्र के कसरी बनेको हुन्छ भनेर मैले हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ प्रत्येक यस्तो सेलहरू चाहिँ एक आपसमा टाँसेर यसलाई बनाएको छ। 1 2 3 4 5 6, छवटा सेल छ। यो छवटा चाहिँ यो अलग अलग चाहिँ निस्किन्छ। यसलाई चाहिँ म हजुरहरूलाई अलग निकालेर देखाउँदैछु। ल हेर्नुहोस्, यो एउटा चाहिँ हाम्रो 1.5 भोल्टको हुनुपर्ने हुन्छ, मलाई यस्तो लाग्दैछ, किनभने चाहिँ छवटा छन् यसमा। ल हेर्नुहोस्, 1.2 भोल्ट देखाइरहेको छ यसले, र यसले 1.1 देखाइरहेको छ। यस्तो यो छवटा यस्तो सानसानो यो ब्याट्रीहरू चाहिँ एक आपसमा जोडेर चाहिँ यसलाई 9 भोल्टको ब्याट्री बनाएको छ। ल हेर्नुहोस्, यो चाहिँ 1 भोल्टको छ र ल हेर्नुहोस्, यसमा 87 88 भोल्टेज, 0.88 88 भोल्टेज देखाएको छ, 0.88 भोल्टेज देखाएको छ। र यसपछि चाहिँ हाम्रो यसमा 1.19 भोल्ट देखाएको छ। र यिनी सबै सेलहरू एक आपसमा यस्तो जोडेर तब चाहिँ यो चाहिँ 9 भोल्टको ब्याट्री बन्छ। यो सबै सेलहरूलाई एक आपसमा जोडेर यो चाहिँ 9 भोल्टको ब्याट्री बन्छ। यो भित्र चाहिँ यस्तो ब्याट्री थियो, यो ब्याट्रीको भित्र चाहिँ यस्तो यो पार्टहरू मिलाएर चाहिँ यो 9 भोल्टको ब्याट्री बनेको थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।